हेलो एभ्रिवान, कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी अन्तर्गत आज पनि एउटा नयाँ विषयवस्तु लिएर म हजुर सामु प्रस्तुत भइसकेको छु। र आजको यस भिडियोमा हामीले छलफल गर्न गइरहेको विषयवस्तु रहेको छ एकाइ 8 रहेको छ। एकाइ संविधान र नागरिक सचेतना अन्तर्गत हामीले सुरु गरेको पाठ थियो पाठ 1 सरकार गठनको प्रक्रियाको। आज चाहिँ मैले पार्ट 2 लिएर अर्थात् दोस्रो खण्ड लिएर चाहिँ म यहाँ प्रस्तुत भइसकेको छु। र हजुरको जानकारीका लागि जुन हाम्रो एकाइ 8 को पहिलो पाठ थियो सरकारको गठन प्रक्रिया, विशेष गरी यसमा चाहिँ हाम्रा तीनवटा किसिमका सरकार, तिनै तहका सरकारहरूको गठन प्रक्रियाको बारेमा चाहिँ अध्ययन गर्नुपर्छ, त्यही नै विषयवस्तु रहेको छ। सुरुमा हामीले राष्ट्रपति अथवा उपराष्ट्रपतिको गठन कसरी हुन्छ, त्यसपछि हामीले सङ्घीय सरकार अथवा केन्द्रीय सरकार, काठमाडौँमा सरकार, सिंहदरबारमा सरकार के कसरी मन्त्री परिषद गठन हुन्छ भन्ने विषयवस्तुमा योभन्दा पहिले चाहिँ हामीले पार्ट 1 मा छलफल गरिसकेका छौँ। त्यो एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ र त्यसको कन्सेप्ट यहाँ यो प्रदेश सरकारमा पनि लागू हुने भएकाले चाहिँ भिडियो हेर्न म हजुरलाई एकदमै रिकमेन्ड गर्छु र त्यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सन सेक्सनमा रहेको छ, हजुरले त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। र आजको विषयवस्तु पार्ट अर्थात् आजको विषयवस्तुमा पार्ट 1 कै बारेमा छलफल गर्नेछौँ। मैले भने जस्तै भिडियो चाहिँ पछिल्लो भिडियो एकदमै धेरै लेन्थी भएको थियो, नियरली 40-45 मिनटको भएको थियो। त्यसले गर्दा मैले चाहिँ हरेक तहका सरकारहरूको गठन प्रक्रियालाई चाहिँ छुट्टा छुट्टै खण्ड अर्थात् छुट्टा छुट्टै पार्टमा चाहिँ मैले डिभाइड गरेर चाहिँ भिडियोमा चाहिँ छलफल गर्न ट्राई गरेको छु। त्यही प्रक्रियालाई निरन्तरता दिँदै आज चाहिँ मैले पार्ट 2 लिएर आएको छु र यस पार्ट 2 मा चाहिँ हामीले प्रदेश सरकारको गठन प्रक्रियाको बारेमा चाहिँ अध्ययन गर्नुपर्छ है। प्रदेश सरकार अर्थात् हाम्रो प्रदेश सरकारमा कसरी सरकार चाहिँ बनेको हुन्छ, जसरी सरकार भन्नाले मन्त्री परिषद भन्छौँ नि, त्यसै गरी प्रदेशमा चाहिँ मन्त्रीमण्डल चाहिँ के कसरी विस्तार भएको हुन्छ भन्ने विषय हामीले अध्ययन गर्नुपर्छ। अब सुरुमा त हामीलाई लाइक अब योभन्दा पहिले जसरी नेपालको सङ्घीयता आउनुभन्दा पहिले चाहिँ नेपालमा चाहिँ यस्तो किसिमको प्रदेश सरकारहरू चाहिँ हुँदैन थियो अनि त्यही केन्द्रको सरकारको बारेमा मात्रै अध्ययन गर्नु पर्थ्यो। तर जब नेपालमा सङ्घीयता भित्रियो, सङ्घीयता भित्रिए सँगसँगै हरेक मतलब प्रत्येक प्रदेशमा चाहिँ नेपाल सरकारको प्रतिनिधिको रूपमा चाहिँ सरकार चाहिँ बन्ने गर्छ र त्यसरी चाहिँ हरेक प्रदेश होइन, प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, गण्डकी होइन, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम गरी हाम्रो जुन नेपालमा 7वटा प्रदेश रहेका छन्, हरेक प्रदेशमा चाहिँ आफ्नो प्रदेश सरकार रहेको छ। र त्यही प्रदेश सरकारहरू हरेक प्रदेशमा के कसरी बन्छन् भन्ने कुरा हरेक प्रदेशमा चाहिँ यो अनुसार नै बन्छन्। त्यसैले गर्दा हामीले जेनरल रुम होइन, जेनरल रूप चाहिँ हामीले अध्ययन गर्नेछौँ। अब विशेष गरी एउटा कुरा चाहिँ सुरुमा के बुझौँ भनेपछि जस्तै केन्द्र सरकारमा चाहिँ सबैभन्दा माथिल्लो तहमा भन्नाले राष्ट्रपति र उपराष्ट्रपति अथवा राष्ट्र अध्यक्षहरू रहने गर्छन् होइन, जसले चाहिँ विभिन्न कामहरू गर्ने गर्छन्। त्यसै गरी हरेक प्रदेशमा चाहिँ के हुन्छ भनेपछि प्रत्येक प्रदेशमा चाहिँ नेपाल सरकारको प्रतिनिधिको रूपमा चाहिँ प्रदेश प्रमुख चाहिँ रहने गर्छन् है। इम्पोर्टेन्ट कुरा रहेको छ, प्रत्येक प्रदेशमा चाहिँ यो कुरा चाहिँ इम्पोर्टेन्ट रहेको छ है। प्रत्येक प्रदेशमा ह्यान्डराइटिङ चाहिँ त्यस्तै हुनसक्छ, लाइक प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा चाहिँ यो चाहिँ रहेको छ है। अब यो प्रदेश प्रमुखको व्यवस्थाका निम्ति चाहिँ सबैले जुन नेपालको संविधान 2072 छ त्यसको संविधानको धारा 100 लाइक 167 167 मा गएर चाहिँ हजुरले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। त्यसको बारेमा चाहिँ कसरी प्रदेश प्रमुखको व्यवस्था चाहिँ त्यहाँ रहेको छ र प्रदेश प्रमुखको काम के हो भनेपछि उनले चाहिँ जुन नेपाल सरकार रहेको छ सङ्घीय सरकार, त्यसको प्रतिनिधित्व चाहिँ प्रत्येक प्रदेशमा चाहिँ गरिरहेका हुन्छन्। जसरी राष्ट्रपतिले एउटा राष्ट्रको प्रतिनिधित्व गरिरहेको हुनुहुन्छ, त्यसै गरी हरेक प्रदेशमा चाहिँ प्रदेश प्रमुखले नेपाल सरकारको चाहिँ प्रतिनिधित्व गरेको हुन्छ। अनि प्रदेश प्रमुखलाई चाहिँ कसले नियुक्त गर्छ भनेपछि प्रदेश राष्ट्रपतिले चाहिँ नियुक्त गर्नुहुन्छ है। राष्ट्रपतिले नियुक्त गर्नुहुन्छ सातवटै प्रदेशमा सातवटा प्रदेश प्रमुखहरू। अनि सातवटै प्रदेश प्रमुखहरूको कार्य अवधि चाहिँ लाइक राष्ट्रपतिले कुनै अब हुन्छ नि कुनै मुद्दा लागेर अथवा कुनै पनि कानुनी हिसाबले कुनै समस्या नआएसम्म चाहिँ त्योभन्दा त्यस्तो समस्या नदेखिँदासम्म चाहिँ उनीहरू समयका लागि चाहिँ उनीहरू प्रदेशको प्रमुख बन्न सक्छन्। अब बिचमा कुनै त्यस्तो किसिमको समस्या आयो भनेपछि अथवा सरकार परिवर्तन हुने त्यस्तो किसिमको सरकार परिवर्तन भन्दा पनि उनीहरू अब केही पर्दा चाहिँ उनीहरूले केही नकारात्मक काम गरेको पुष्टि भयो भनेपछि चाहिँ तिनीहरूलाई चाहिँ आफ्नो पदबाट पनि हटाउन सक्नुहुन्छ। र एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के रहेको छ भनेपछि जुन व्यक्ति एउटा प्रदेशको प्रदेश प्रमुख बन्छ त्यो चाहिँ फेरि पनि अर्को पटक चाहिँ त्यो प्रदेशको प्रमुख प्रदेश प्रमुख चाहिँ बन्न चाहिँ सक्दैन। यो पनि एउटा संवैधानिक व्यवस्था रहेको छ। अनि जसरी राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गरे जस्तै, राष्ट्रपतिले नियुक्त गरे जस्तै प्रदेश प्रमुखको काम चाहिँ के हुन्छ भनेपछि प्रदेशहरूमा प्रदेशमा जुन एउटा मुख्यमन्त्री रहनुहुन्छ त्यो नियुक्त मन्त्रीमण्डल विस्तार गर्नका निम्ति पनि प्रदेश प्रमुखको चाहिँ ठुलो भूमिका चाहिँ रहने गर्दछ। प्रदेश सरकारका प्रमुखका रूपमा चाहिँ मुख्यमन्त्री रहन्छन्। अनि यो चाहिँ हाम्रो जस्तै राष्ट्रको कार्यकारी अधिकार भन्नाले जस्तै मेन कामहरू चाहिँ विशेष गरी प्रधानमन्त्रीमा हुनुपर्छ, त्यसै गरी प्रदेशको मुख्य काम जिम्मेवारी चाहिँ हाम्रो मुख्यमन्त्रीलाई नै सुम्पिएको हुन्छ। अनि मुख्यमन्त्रीको छनौट चाहिँ प्रदेश सभाबाट हुन्छ र उनको नियुक्ति प्रदेश अब प्रदेश हामीले विशेष गरी जसरी सङ्घीय प्रधानमन्त्रीको गठन कसरी हुन्छ भन्ने कुरा अध्ययन गरेका थियौँ, त्यसै गरी प्रदेश सरकारको गठन हुनुमा चाहिँ मुख्यमन्त्रीको गठन हुनुपर्छ। अनि मुख्यमन्त्रीको गठन भई मुख्यमन्त्रीको नियुक्ति भइसकेपछि ती मुख्यमन्त्रीले चाहिँ अरू मन्त्री परिषद चाहिँ विस्तार गर्ने गर्दछन्। त्यही भएर हामीले चाहिँ अब जस्तै यसमा चाहिँ सुरुमा चाहिँ के गर्नुपर्छ भनेपछि यसमा चाहिँ मुख्यमन्त्रीको नियुक्तिका प्रावधानहरूको बारेमा चाहिँ अध्ययन गर्नुपर्छ है। यसमा चाहिँ हामीले नियुक्तिको प्रावधानको बारेमा चाहिँ अध्ययन गर्नुपर्छ। यसलाई चाहिँ हजुरले एनालगी जस्तै गरेर पनि अध्ययन गर्न सक्नुहुन्छ। जसरी केन्द्र सरकारमा चाहिँ हाम्रो प्रतिनिधि सभा र राष्ट्रिय सभा हुने गर्थ्यो होइन, प्रतिनिधि सदस्यहरू जो निर्वाचित भएर आएका हुन्थे ती व्यक्तिबाट चाहिँ हाम्रो मन्त्रीमण्डल चाहिँ विस्तार हुने गर्थ्यो। त्यसै गरी प्रदेशमा चाहिँ के हुन्छ भनेपछि प्रदेशमा चाहिँ प्रदेश सभा हुने गर्छ है। प्रदेशमा चाहिँ प्रदेश सभाको निर्वाचन हुने गर्छ। जसरी प्रतिनिधि सभाको निर्वाचन भए सँगसँगै यहाँ चाहिँ प्रदेश सभाको निर्वाचन हुने गर्छ। अनि उता केन्द्रमा चाहिँ माथिल्लो सदन राष्ट्रिय सभा हुन्छ अनि तल्लो सदन प्रतिनिधि सभा भएर दुई सदनात्मक हुन्छ होइन, दुई सदनात्मक व्यवस्थापिका हुन्छ। भनेपछि प्रदेश सभामा अर्थात् प्रदेशहरूमा चाहिँ एक सदनात्मक व्यवस्थापिका चाहिँ हुने गर्दछ, अर्थात् एउटा प्रदेश सभा मात्रै हुने गर्छ। यसमा अरू मतलब धेरै सभाहरू चाहिँ जसरी केन्द्रमा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर दुईवटा सभाहरू हुने गर्छन् भनेपछि प्रदेशहरूमा चाहिँ केवल प्रदेश सभा मात्रै हुने गर्छ है। अनि हाम्रो जसरी हाम्रो केन्द्र सरकारमा चाहिँ के हुन्थ्यो भनेपछि केन्द्र सरकारमा चाहिँ प्रतिनिधि सभा है, प्रतिनिधि सभामा हाम्रो कति हुनुहुन्थ्यो भनेपछि प्रतिनिधि सभामा 275 अनि अर्को राष्ट्रिय सभामा चाहिँ 59 गरेर कुल 334 जना चाहिँ व्यवस्थापिकामा रहने प्रावधान रहेको थियो। भनेपछि प्रदेश सभामा चाहिँ एउटा मात्र सदन हुने र त्यो सदनमा पनि प्रदेशको सङ्ख्या चाहिँ कसरी हुन्छ भनेपछि यो चाहिँ प्रदेश अनुसार फरक फरक पर्दै जाने हुन्छ क्या। जस्तै प्रदेश नम्बर 1 मा प्रदेश सभाका सदस्यहरू कति हुन्छन् भनेपछि 93 जना हुन्छन् होइन। त्यसै गरी प्रदेश नम्बर 2 मा चाहिँ 107 जना, त्यसै गरी बागमतीमा हाम्रो यो चाहिँ यसरी डेटा हो, बागमतीमा चाहिँ हाम्रो 110 जना हुनुहुन्छ होइन। त्यसै गरी गण्डकीमा चाहिँ प्रदेश नम्बर 4 भन्दा पनि गण्डकी प्रदेशमा 60 जना, लुम्बिनीमा 87 जना, पछि हाम्रो कर्णालीमा 40 जना, कर्णालीमा 40, सुदूरपश्चिममा चाहिँ हाम्रो सदस्यहरू हुनुहुन्छ। यो चाहिँ हाम्रो प्रदेशको प्रशासनिक ढाँचा अनुसार चाहिँ यो प्रदेश नम्बर 1मा जुन प्रदेश सभा हुन्छ त्यसमा चाहिँ कुल 93 जना सदस्यहरू हुनुहुन्छ। त्यसै गरी प्रदेश नम्बर 2 मा 107 गरी विभिन्न तथ्याङ्क चाहिँ यहाँ प्रस्तुत गरेको छु। अनि यही प्रदेश सभा मार्फतबाट नै जसरी प्रतिनिधि सभाका व्यक्तिहरूमध्ये मध्येबाट चाहिँ एउटालाई प्रधानमन्त्री नियुक्त गरिन्थ्यो अनि त्यो व्यक्तिले चाहिँ अरू मन्त्रीमण्डल विस्तार गर्ने गर्थ्यो। त्यसै गरी हरेक प्रदेशमा चाहिँ प्रदेश सभाबाट एउटा व्यक्तिलाई चाहिँ प्रधानमन्त्री नियुक्त गरिन्छ। विभिन्न प्रावधानहरू रहेका छन् कसरी मुख्यमन्त्री गठन गर्ने, मुख्यमन्त्री नियुक्त गर्ने भनेर। अनि त्यसरी नियुक्त भएको मुख्यमन्त्रीले चाहिँ आफ्नो मन्त्रीमण्डल चाहिँ विस्तार गर्न सक्छ होइन। अनि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भनेपछि जस्तै यो हाम्रो प्रतिनिधि सभा चाहिँ के हुन्थ्यो भनेपछि प्रतिनिधि सभामा चाहिँ हाम्रो 165 चाहिँ प्रत्यक्ष पहिलो हुने निर्वाचन प्रणालीबाट आउनुहुन्थ्यो। एफपिटिपी भन्छ यसलाई, एफपिटिपी भन्छ। जसले धेरै मत ल्यायो उसले नै विजय हुने। अनि अरू 10 जना चाहिँ हाम्रो प्रोपोर्सनल अथवा समानुपातिक सिद्धान्तबाट आउनुहुन्थ्यो। भनेपछि हाम्रो चाहिँ यसरी जुन प्रदेश सभाका सदस्यहरू हुनुहुन्छ नि, यसरी कुल प्रदेश सभाका सदस्यहरू चाहिँ 550 हुनुहुन्छ है। सातवटै प्रदेशमा जोड्दाखेरि 550 जना आउनुहुन्छ सबै प्रदेशमा प्रदेश सभाको। अनि त्यसमध्ये चाहिँ 330 जना चाहिँ हाम्रो एफपिटिपी अर्थात् जसले धेरै मत ल्यायो त्यही विजय हुनेबाट 330 सबै सातवटै प्रदेशको एकैसाथी हिसाब गर्दा चाहिँ 330 जना चाहिँ त्यसरी आउनुहुन्छ भनेपछि अरू 220 जना चाहिँ समानुपातिकबाट चाहिँ आउनु गर्नुहुन्छ। यो पनि इम्पोर्टेन्ट कुरा रहेको छ है। मैले हजुरलाई क्यालकुलेसन चाहिँ अलिकति धेरै कम्प्लेक्स हुन्छ, यति बुझ्दा चाहिँ हुन्छ है। यसरी चाहिँ सामान्य प्रदेश सभा चाहिँ यसरी गठन हुन्छ भनेपछि यो चाहिँ सातवटै प्रदेशको है, 7 प्रोभिन्सेसको टोटल 550 मेम्बरहरू हुनुहुन्छ होइन प्रदेश सभामा। अनि त्यसमध्ये 330 जना पहिला हुने निर्वाचन प्रणाली अनुपातिकबाट चाहिँ आउने गर्नुहुन्छ। यसरी चाहिँ सामान्य प्रदेश सभा। अब हरेक प्रदेशमा चाहिँ प्रदेश सभाका सदस्यहरूको चाहिँ सङ्ख्या पनि फरक फरक हुन्छ भनेर पनि बुझ्नु होला। अब मानौ अब कुनै मानौ प्रदेश नम्बर 1 मा मुख्यमन्त्रीको गठन गर्नु पर्यो है। अब मुख्यमन्त्रीको गठन गर्नु पर्यो भनेपछि अब कुन कुन आधारहरू, कुन कुन व्यवस्था चाहिँ राखिएको छ त्यसको बारेमा अध्ययन गरौँ। यसको व्यवस्था चाहिँ विशेष गरी संविधानको धारा 168बाट सुरु हुन्छ। धारा 168मा चाहिँ यो मुख्यमन्त्री गठन गर्ने अर्थात् प्रदेशमा चाहिँ प्रदेश सरकारको गठन गर्ने प्रक्रिया चाहिँ धारा 168मा चाहिँ उल्लेख गरिएको छ। त्यसमा विभिन्न उपधाराहरू 1 होइन उपधाराहरू 2 धेरै उपधाराहरू रहेको छन्। त्यसैको बारेमा चाहिँ हामी अध्ययन गर्छौँ। सुरु नम्बरको उपधारामा चाहिँ के भनिएको छ भनेपछि यही संविधान नेपालको संविधान 2072 को धारा 168 को उपधारा 1 बमोजिम चाहिँ प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्छन् र निजको अध्यक्षतामा चाहिँ प्रदेश मन्त्री परिषद चाहिँ गठन हुन्छ भनिएको छ है। जस्तै हाम्रो केन्द्रको सरकारको प्रक्रिया हुन्थ्यो त्यसै गरी यहाँ पनि सेम प्रोसेस हुने गर्छ। जस्तै मानव प्रदेश 1 मा चाहिँ मुख्यमन्त्री गठन गर्नु छ होइन, प्रदेश 1 मा चाहिँ मुख्यमन्त्री गठन गर्नु छ भने चाहिँ सेम प्रोसेस आउँछ यहाँ पनि। अब यसमा चाहिँ ल मानव यो प्रदेश सभामा मात्रै ABCD भन्ने धेरै पोलिटिकल पार्टीहरू थिए होइन। अब मानव अब धेरै बहुमत प्राप्त गरेको व्यक्ति चाहिँ त्यहाँ हुनु पर्यो है। बहुमत प्राप्त गरेको व्यक्ति भनेपछि यहाँ चाहिँ 93 छ। 93 भनेपछि बहुमत 50% भन्दा बढी लिनु पर्यो। 50% भन्दा बढी लिनु पर्यो भनेपछि 96 को आधा चाहिँ कति हुन्छ भनेपछि 92 को 46 अनि 46.5 भयो है। भनेपछि यसको हाफ 50% चाहिँ कति हुन्छ भनेपछि 46.5, हामीले यसलाई 47 पनि नियरली राउन्ड अफ गर्न सक्छौँ। भनेपछि यदि मानव पोलिटिकल पार्टीहरू छन्, अब पोलिटिकल पार्टीमध्ये 93 सिटमध्ये यदि 47 सिट कम्तीमा 47 पार्टी छ भनेपछि त्यो पार्टीको सदस्य अथवा त्यो पार्टीको नेतालाई चाहिँ प्रदेश प्रमुखले है, प्रदेश प्रमुख जसलाई चाहिँ राष्ट्रपतिले नियुक्त गरेको हुनुहुन्छ है, प्रदेश प्रमुखलाई चाहिँ राष्ट्रपतिले नियुक्त गरेको हुनुहुन्छ हो, त्यही प्रदेश प्रमुखले चाहिँ त्यो पार्टी जसले बहुमत प्राप्त गरेको छ त्यो पार्टीको अध्यक्षलाई अथवा त्यो पार्टीको नेतालाई चाहिँ मुख्यमन्त्रीको रूपमा चाहिँ घोषणा गर्ने गरिन्छ। अर्थात् पहिलो सिद्धान्त रहेको छ जसले बहुमत प्राप्त गर्यो। सबै केन्द्र सरकारकै हुबहु छ, यसमा कन्फ्युज नहुनु होला। त्यहाँ मैले पछिल्लो भिडियो हेर्नुभयो भने चाहिँ झन् सजिलो हुन्छ भन्नुको कारण त्यही हो। बहुमत जोसँग धेरै छ उसले नै गर्न पाउने भयो र त्यसरी ऊ मुख्यमन्त्री बनिसकेपछि उसले चाहिँ आफ्नो मन्त्री परिषद चाहिँ विस्तार गर्ने गर्छ। यदि मानव यसले चाहिँ ल मानव 48 ल्याइदिएको थियो होइन, यो पार्टीले 48वटा सिट ल्याएको थियो भनेपछि अब मिनिमम भनेको प्रदेश नम्बर 1 को लागि मात्रै। अब त्यही किसिमको बागमतीमा चाहिँ 110 जना चाहिँ सिट 110, अब बहुमत प्राप्त गर्नुको निम्ति फेरि बागमतीमा चाहिँ 55 मिनिमम चाहिँ 56 ल्याउनु नै पर्यो। 56 ल्याइसकेपछि मात्र बहुमत प्राप्त हुन्छ। अनि त्यस्तो किसिमको पोलिटिकल पार्टीको अध्यक्ष चाहिँ मुख्यमन्त्रीको रूपमा नियुक्त हुने हो। अनि यो चाहिँ त्यही भएर प्रदेश प्रदेश अनुसार चाहिँ फरक फरक हुनसक्छ, यो चाहिँ याद राख्नु होला है। यो चाहिँ मैले सामान्य प्रदेश नम्बर 1 लाई मात्र आधार लिएर गराएको छु है। भनेपछि ए भन्ने पार्टीले बहुमत प्राप्त गर्यो, 50% भन्दा बढी सिट हासिल गर्यो भनेपछि त्यो पार्टीको अध्यक्ष सरासर मुख्यमन्त्रीको रूपमा नियुक्त हुन्छ। अब यदि अब अर्को फेरि अब 2 नम्बरको कुरा रहेको छ, यदि बहुमत छैन, मानौ ए भन्ने 48 नल्याएर कति ल्यायो भनौँ ल 40 ल्यायो, बी भन्नेले मानौ भनेपछि टोटल 93 सिट छ, बी भन्नेले 20 ल्यायो, सी भन्नेले 10 ल्यायो, अरू डी भन्नेले 5 ल्यायो, यस्तै ल्यायो भनेर चाहिँ हामीले सामान्य रूपमा चाहिँ बी भन्नेले ल 8 ल्यायो भनौँ नि त होइन, बी भन्नेले डी भन्नेले 8 ल्यायो भनेपछि अब यसलाई बुझ्दाखेरि के हुन्छ भनेपछि अब यहाँ हेर्दाखेरि सबैभन्दा बढी त एसँग छ होइन, सबैभन्दा ए बढी 40सँग छ, 40वटा सिटहरू छन् यहाँ, 40 आफ्नो पार्टीको 40वटा जना चाहिँ सदस्य चाहिँ त्यो प्रदेश नम्बर 1 को सभासद बनेका छन् होइन। तर के भएको छ भने चाहिँ यहाँ क्लियर बहुमत चाहिँ छैन, के क्लियर मेजोरिटी चाहिँ छैन भनेपछि यस्तो कन्डिसनमा के आउँछ, दोस्रो कन्डिसन गठबन्धनको सरकार चाहिँ बन्ने गर्छ है। यो चाहिँ बुझ्नु होला, यहाँ चाहिँ गठबन्धनको सरकार चाहिँ बन्ने गर्छ। अब गठबन्धन कसरी गर्ने भनेपछि यसरी गठबन्धन गर्नु पर्यो कि तिनीहरूले चाहिँ बहुमत हासिल गर्नु पर्यो। अब गठबन्धन कसरी होला, मानौ ए र डीको बिचमा गठबन्धन होला। अब ए र डीको बिचमा गठबन्धन भइसके के 8 48 हुने भयो के। अब 48 भइसकेपछि यिनीहरूले त 47 आउनुपर्ने मिनिमम, तर यिनीहरूसँग 48वटा सिट भइसक्यो भनेपछि लाइक यहाँ चाहिँ 48वटा सिट भयो है, यिनीहरूसँग चाहिँ 48वटा सिट भइसकेपछि अब यिनीहरू चाहिँ ए र डीको चाहिँ अब पार्टी चाहिँ बन्ने गर्छ। ए र डी मिलाएर चाहिँ कुल 48 चाहिँ यिनीहरूले बनाउँछन् भनेपछि यिनीहरूको चाहिँ अब सरकार गठन हुने भयो र ए र डीहरू दुईवटा पार्टीहरू मिलेर सल्लाह गरेर चाहिँ एउटा व्यक्तिको नाम दिन्छन् र त्यही व्यक्ति चाहिँ मुख्यमन्त्रीको रूपमा चाहिँ नियुक्त हुने गर्छ। अब यसरी नियुक्त भएको व्यक्ति हुन्छ नि, गठबन्धनको मार्फत नियुक्त भएको मुख्यमन्त्री चाहिँ के हुनुपर्छ भनेपछि उसले चाहिँ के गर्नुपर्छ भनेपछि 30 दिनभित्रमा है, यो जुन प्रदेशसभाको निर्वाचन भएको 30 दिनभित्रमा है, 30 दिनभित्रमा चाहिँ के गर्नुपर्छ भनेपछि उसले चाहिँ जुन यो 93 जना छन् नि, 93 2/3 अफ होइन, 2/3 भन्छ, 2/3 अफ 93 हो, यो यति सदस्यबाट चाहिँ के गर्नुपर्छ भनेपछि विश्वासको मत चाहिँ लिन सक्नुपर्छ है। 30 दिनभित्रमा चाहिँ त्यो व्यक्ति जो गठबन्धनको सरकारबाट मुख्यमन्त्रीको रूपमा प्रस्तुत भएको हुन्छ, नियुक्त भएको हुन्छ, त्यसले चाहिँ 30 दिनभित्रमा चाहिँ प्रदेशसभाको जुन सभासद कुल 93 जना प्रदेश 1 नम्बरको लागि 93 जना प्रदेश सभाको सदस्यबाट 2/3 चाहिँ उसले चाहिँ विश्वासको मत प्राप्त गर्नुपर्छ। मत प्राप्त गरिसकेपछि मात्र ऊ मुख्यमन्त्रीको रूपमा चाहिँ नियुक्त हुन्छ। तर अब मानव उसले चाहिँ अब के गर्न सकेन, विश्वासको मत चाहिँ 30 दिनमा हासिल गर्न सकेन। अब विश्वासको मत 30 दिनमा हासिल गर्न सकेन भनेपछि फेरि अर्को कन्डिसन चाहिँ आउँछ, जोसँग बढी सिट भएको है, बढी सिट भएको पार्टीको सदस्य है, बढी सिट भएको दल अथवा पार्टीको दलको सदस्यलाई चाहिँ प्रदेश प्रमुखले चाहिँ के को रूपमा, मुख्यमन्त्रीको रूपमा चाहिँ घोषणा गर्नुहुन्छ यदि यो व्यक्तिले 30 दिनभित्रमा चाहिँ विश्वासको मत चाहिँ प्राप्त गर्न सकेन भने है, विश्वासको मत चाहिँ यसले प्राप्त गर्न सकेन भने चाहिँ अर्को कन्डिसन आउने गर्छ। यो चाहिँ सेम त्यही छ है, सेम सङ्घीय सरकारको अनुसार नै सेम रहेको छ। बढी सिट भएको दलको सदस्य चाहिँ हुनु पर्यो। अब जस्तै मानौ यहाँ हेरौँ, यही कन्डिसन हेरौँ है, जस्तै यहाँ चाहिँ एबिसिडीमा सबभन्दा बढी चाहिँ यो चाहिँ 48 अहिले बिर्स्यो, 40 छ योसँग भनेपछि सबभन्दा म्याक्सिमम त यहीसँग भयो भनेपछि ए भन्ने पार्टीको अध्यक्ष अथवा कुन जुनसुकै सदस्यलाई जसले पार्टीका सबै सदस्यले चाहिँ विश्वास मान्छन् त्यस्तो व्यक्तिलाई चाहिँ मुख्यमन्त्रीको रूपमा नियुक्त गर्नको निम्ति प्रदेश प्रमुख अगाडि सिफारिस दिइन्छ। अनि त्यस्तो किसिमको व्यक्तिलाई चाहिँ, त्यस्तो किसिमको पार्टीको अध्यक्षलाई चाहिँ उसले चाहिँ मुख्यमन्त्रीको रूपमा चाहिँ नियुक्त गर्ने गर्छ। अनि अब यो यसरी मुख्यमन्त्रीको रूपमा नियुक्त भएको व्यक्तिले चाहिँ 30 दिनभित्रमा चाहिँ विश्वासको मत हासिल गर्नुपर्छ। र यसरी जुन भन्नाले जुनसुकै पार्टीसँग चाहिँ एकदमै धेरै सिट भएको हुन्छ नि, त्यही पार्टी प्रदेश प्रमुखले चाहिँ मुख्यमन्त्रीको रूपमा चाहिँ नियुक्त गर्नुहुन्छ। तेस्रो नम्बर प्रावधान अनुसार चाहिँ यदि त्यो व्यक्तिले पनि, अब त्यो व्यक्तिले पनि 30 दिनभित्रमा चाहिँ विश्वासको मत चाहिँ हासिल गर्नुपर्छ है। विश्वासको मत चाहिँ त्यो व्यक्तिले पनि हासिल गर्नुपर्छ। यदि 30 दिनभित्रमा चाहिँ उसले विश्वासको मत चाहिँ हासिल गर्न सकेन होइन, दुई तिहाई सभा सदस्य मत सभासदहरूको उसले चाहिँ विश्वासको मत हासिल गर्न सकेन भनेपछि फेरि अर्को कन्डिसन चाहिँ आउँछ, जसले जुन हाम्रो टोटल 93 जना व्यक्तिहरू चाहिँ इलेक्टेड भएर आएको हुनुहुन्छ, निर्वाचित भएर आएको हुनुहुन्छ, ती व्यक्तिमध्ये चाहिँ मैले विश्वासको मत प्राप्त गर्न सक्छु भन्ने त्यस्तो किसिमको विश्वासको आधार प्रस्तुत गर्ने है, मैले विश्वासको मत प्राप्त गर्न सक्छु, मैले विश्वासको मत प्राप्त गर्न सक्छु भन्ने त्यस्तो किसिमको कुनै आधार प्रस्तुत गर्ने व्यक्तिले है, 93 जना मध्ये व्यक्तिले चाहिँ त्यस्तो कुनै किसिमको आधार प्रस्तुत गर्न सक्छु, मैले चाहिँ भोट अफ कन्फिडेन्स चाहिँ पाउन सक्छु भनेर त्यस्तो किसिमको कुनै भरोसा अथवा आधार चाहिँ प्रदेश प्रमुखलाई चाहिँ दिलाउन सक्यो भनेपछि प्रदेश प्रमुखले चाहिँ उसलाई चाहिँ मुख्यमन्त्रीको रूपमा चाहिँ नियुक्त गर्नुपर्छ, गर्नुहुन्छ र यदि गर्नुहुन्छ र उसले पनि 30 दिनभित्रमा चाहिँ विश्वासको मत चाहिँ हासिल गर्नुपर्ने हुन्छ है। यो चाहिँ प्रावधान राखिएको हुन्छ, चाहिँ 30 दिनभित्रमै विश्वासको मत चाहिँ हासिल गर्नुपर्ने हुन्छ। अब यदि उसले पनि विश्वासको मत चाहिँ हासिल गर्न सकेन है, विश्वासको मत चाहिँ हासिल गर्न नसकेको अवस्थामा चाहिँ विश्वासको मत हासिल गर्न नसकेको अवस्थामा चाहिँ फेरि के गरिन्छ भनेपछि जुन हाम्रो अब अन्तिम रिजल्ट, अन्तिम परिणाम चाहिँ चारवटा प्रावधान थियो भनेपछि अब चाहिँ के गर्नुहुन्छ भनेपछि अब चाहिँ के गरिन्छ भनेपछि प्रदेश प्रमुख हुनुहुन्छ होइन, प्रदेश प्रमुखले चाहिँ जुन पहिलेको मुख्यमन्त्री हुनुहुन्छ नि, पहिलेको मुख्यमन्त्रीको सिफारिसमा चाहिँ त्यो प्रदेशसभालाई चाहिँ विघटन गर्नुहुन्छ। प्रदेशसभालाई विघटन गरिसकेपछि नयाँ सरकार गठनका लागि जनादेश लिन 6 महिनाभित्र अर्को प्रदेशसभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचन मिति चाहिँ तोक्ने गरिन्छ। अन्तिममा चाहिँ प्रदेशसभा चाहिँ विघटन हुने गर्छ है। प्रदेश सभा चाहिँ विघटन हुने गर्छ र यसरी चाहिँ हाम्रो प्रदेश सभामा चाहिँ मुख्यमन्त्री चाहिँ निर्धारण हुनुभएको हुन्छ भनेर चाहिँ हामीले यसरी पनि बुझ्न सक्छौँ। मुख्यमन्त्री रहने हैन, जोसँग धेरै बहुमत रहेको पार्टीको अध्यक्षलाई नै बहुमत बनाइन्छ। यदि त्यो भएन भनेपछि गठबन्धनमा गइन्छ अनि गठबन्धनबाट भएको मुख्यमन्त्रीले 30 दिनभित्र चाहिँ विश्वासको मत लिनुपर्छ। यसले विश्वासको मत लिन सकेन भनेपछि सबभन्दा बढी पार्टीका सदस्य, सबभन्दा बढी सिट जितेको पार्टीको दलको सदस्य अथवा अध्यक्षलाई चाहिँ त्यसलाई चाहिँ मुख्यमन्त्रीको रूपमा नियुक्त गरिन्छ र उसले पनि 30 दिनभित्र चाहिँ विश्वासको मत लिनुपर्छ। यदि विश्वासको मत लिन नसकेको खण्डमा फेरि त्यसलाई चाहिँ हटाइन्छ र अर्को चाहिँ यी 93 जना मध्ये चाहिँ जसले पनि मैले विश्वासको मत प्राप्त गर्न सक्छु भन्ने त्यस्तो किसिमको आधार प्रस्तुत गर्छ, त्यस्तो किसिमको व्यक्तिलाई चाहिँ मुख्यमन्त्रीको रूपमा चाहिँ प्रस्तुत नियुक्त गर्ने गरिन्छ। तर उसले 30 दिनभित्रमा चाहिँ त्यसरी पनि विश्वासको मत हासिल गर्न सकेन भनेपछि चाहिँ प्रमुखले चाहिँ विघटन गर्नुहुन्छ अथवा हटाउनुहुन्छ र जनआदेश अनुसार चाहिँ अब अर्को 6 महिनाभित्र चाहिँ प्रदेशसभाको निर्वाचन सम्पन्न गरेर नयाँ प्रदेश सरकारको सरकार बनाउनको निम्ति चाहिँ त्यस्तो किसिमको आदेश चाहिँ आउने गर्छ, त्यस्तो किसिमको निर्णय चाहिँ आउने गर्दछ। यो चाहिँ हाम्रो विभिन्न प्रावधानहरू रहेका थिए। अब यसमा चाहिँ के हुन्छ भनेपछि लाइक यो चाहिँ बुझ्नु, फेरि यो सबै हुन्छ भन्ने होइन नि, फेरि सबै यो नभइसकेपछि यो हुन्छ, फेरि यो पनि नभइसकेपछि यो हुन्छ, यो पनि नभइसकेपछि यो हुन्छ र यो पनि नभइसकेपछि फेरि यो हुन्छ भनिएको छ। भनेपछि यसमा चाहिँ बुझ्नुपर्ने कुरा के हो भनेपछि मानव कोही बहुमत नै हुनसक्छ क्या। जस्तै अघि नै एमा भएको 48 नै आयो कि, अब ए भन्ने पार्टीलाई 48 आयो भनेपछि हामी यो तलको स्टेपमा जानु नै पर्दैन, डाइरेक्टली ए भन्ने पार्टीको अध्यक्षलाई चाहिँ हामीले मुख्यमन्त्री घोषणा गरिदिए भइगयो। त्यही भएर यो चाहिँ हामीले यो भएपछि यो हो भन्ने मात्रै हो, सबै स्टेप चाहिँ जानु पर्दैन है। अब बहुमत, अब मानव बहुमतको आधारमा ए भन्ने पोलिटिकल पार्टीको एउटा उम्मेदवार चाहिँ मुख्यमन्त्रीको रूपमा चाहिँ घोषणा हुनुभयो। ल मानौ के मानौ भन्ने अल्फा मानौ होइन, अल्फा भन्ने व्यक्ति चाहिँ मानौ अल्फा भन्ने व्यक्ति चाहिँ मुख्यमन्त्री हुनुभयो है कुनै प्रदेशको, प्रदेश नम्बर 1 को चाहिँ अल्फा भन्ने उहाँ चाहिँ मुख्यमन्त्री हुनुभयो, नियुक्त हुनुभयो बहुमतको आधारमा। अब त्यसपछि के गरिन्छ भनेपछि मन्त्री परिषद चाहिँ विस्तार गर्नुपर्छ होइन। अब मन्त्री परिषद विस्तार गर्दाखेरि कस्तो हुन्छ भनेपछि लाइक हाम्रो चाहिँ केन्द्र सरकारमा चाहिँ एउटा चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, पिएम एउटा हुनुहुन्थ्यो, अनि अरू 24 जनालाई चाहिँ मन्त्री पद दिइन्थ्यो गरी 25 जनाको चाहिँ मन्त्री परिषद चाहिँ हुने गर्थ्यो केन्द्रीय सरकारमा है, केन्द्र सरकारमा चाहिँ हुने गर्थ्यो। अब प्रदेश, हरेक प्रदेशमा चाहिँ के हुन्छ भनेपछि मुख्यमन्त्री बनिसकेपछि जुन प्रदेश सभा हुन्छ नि, प्रदेश सभाको 20% भन्दा बढी नहुने गरी मात्र मन्त्रीहरू चाहिँ बनाउने गरिन्छ कि। अब कस्तो हुन्छ भनेपछि लाइक 20% भन्दा बढी चाहिँ नहुनु पर्यो, अर्थात् 20% चाहिँ मिनिमम हुनु पर्यो भन्न खोजिएको हो। यहाँ चाहिँ एउटा के छ भनेपछि प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा प्रदेश सभाका सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम है, समावेशी सिद्धान्त त्यहाँ लागू हुनु पर्यो। मुख्यमन्त्री सहित प्रदेश सभाका कुल सदस्य सङ्ख्या 20% भन्दा बढी हुने नगरी प्रदेश मन्त्री परिषद चाहिँ गठन गर्नेछन् भनेर चाहिँ त्यो भनिएको छ। भनेपछि प्रदेश नम्बर 1 मा चाहिँ प्रदेश सभा सदस्य कति छन् भनेपछि 93 छन्। भनेपछि 93 छन् भनेपछि यसको 20% अफ 93 कति हुन्छ भनेपछि 20% अफ 93 18.6 हुन्छ हैन, 18.6 हुन्छ। ल मानौ हामीले 19 नै मानौँ नि त, भनेपछि 19 मानौँ। भनेपछि प्रदेश नम्बर 1 मन्त्री परिषद गठन गर्दा चाहिँ मुख्यमन्त्री एकजना हुनुभइगयो। अब अरू 19 जना मध्ये अरू 18 जना है, अरू 18 जना मात्रै, 18 जनालाई मात्रै विभिन्न मन्त्रीको पद चाहिँ दिन पाइन्छ। अरू त्योभन्दा बढी चाहिँ मन्त्रीहरू अथवा मन्त्री परिषदमा अरू त्योभन्दा बढी सदस्य चाहिँ बनाउन पाइन्छ। त्यसरी मानव बागमतीमा छ, बागमतीमा के हुनसक्छ भनेपछि बागमतीमा 110 जना हुनुहुन्छ है। बागमतीमा चाहिँ कति हुनुहुन्छ भनेपछि टोटल 110 जना चाहिँ हुने गर्नुहुन्छ है। अब यहाँ यस सरकारको मन्त्री परिषद गठन गर्नका लागि चाहिँ के हुन्छ भनेपछि 20% अफ 110 हैन, यो कति हुन्छ भनेपछि लाइक 22 हुने गर्छ हैन। यो 22 हुने गर्छ भनेपछि एउटा चाहिँ यहाँको मुख्यमन्त्री हुनु भइहाल्छ भनेपछि अरू 21 जनालाई चाहिँ यहाँ चाहिँ मन्त्री पद चाहिँ दिन मिल्यो अथवा मन्त्री परिषद अथवा प्रदेश सरकारमा चाहिँ अरू 21 जना र यसरी प्रदेश सरकार चाहिँ बनाउन मिल्यो भनेर यस्तो किसिमको व्यवस्था चाहिँ राखेको छ। यहाँ चाहिँ विपरीत छ है, यो हेर्नु होला। यहाँ चाहिँ के थियो भनेपछि 25 जना नै राख्न मिल्थ्यो, यहाँ चाहिँ ठ्याक्कै 25 जना हुन्थ्यो भनेपछि यहाँ चाहिँ प्रदेश सभाका सदस्यहरू हेरेर त्यसको 20% भन्दा बढी नहुने गरी मात्र उनलाई चाहिँ अर्थात् मिनिमम अर्थात् म्याक्सिमम पर्सेन्ट राख्न पाइन्छ, त्योभन्दा बढी चाहिँ राख्न पाइन्न भन्ने गरी त्यसरी चाहिँ प्रदेश यो अब ए भन्नाले म्याक्सिमम भनेको कति हो, अब 22 जनाको गराउनु मिल्यो तर मिनिमममा 10 जनाको गराए पनि हुन्छ भन्ने चाहिँ त्यस्तो किसिमको त्यो भन्न खोजिएको हो। यसरी चाहिँ प्रदेश।
चाहिँ गठन हुने गर्दछ भनेर चाहिँ हामीले प्रदेश सभाको चाहिँ यो चाहिँ मन्त्री परिषद चाहिँ गठन हुन्छ। यो चाहिँ याद गर्नु होला। मैले प्रदेश नम्बर 1 को बारेमा मात्रै छलफल गरेँ होइन, त्यही अनुसार हो, प्रदेशको सबै सङ्ख्या मात्रै फरक फरक, तर ढाँचा चाहिँ एउटै एउटै प्याटर्नले हुन्छ र बुझ्न ट्राई गर्नु होला। र लाइक यो भिडियोमा चाहिँ हामीले अब पार्ट 2 सके, पार्ट 2मा विशेष गरी प्रदेश सरकारको गठन प्रक्रिया थियो। अब चाहिँ हामी पार्ट 3मा चाहिँ हामीले स्थानीय सरकारको गठन प्रक्रियाको बारेमा अध्ययन गर्छौँ। त्यसमा चाहिँ विशेष गरी स्थानीय कार्यपालिका कसरी बन्छ, नगर कार्यपालिका कसरी बन्छ, स्थानीय गाउँसभाको गठन अनि नगरसभाको गठनको बारेमा चाहिँ हामीले अध्ययन गर्ने नै छौँ। र तबसम्मको लागि stay safe, stay creative and make the nature around us very neat, clean and hygienic. केही कुरा बुझ्नु भएन कमेन्ट सेक्सनमा सोध्नु होला। जय देश, जय शिक्षा।